दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रम हाम्रो प्रदेशमा। हामीले कार्यक्रम हाम्रो प्रदेशमा विभिन्न क्षेत्रका प्रतिष्ठित विभिन्न व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ। यसै सिलसिलामा आज हामीले अलिकति विशेष गरी गण्डकी प्रदेशमा एउटा केही समय अगाडि गाउँपालिकाका केन्द्र अध्यक्षहरूको भेला भएको थियो र प्रथम अधिवेशन भएको थियो र त्यो गाउँपालिकाको प्रथम अधिवेशन कास्की जिल्लाको मादी गाउँपालिकाले ह्यान्डलिङ गरेको थियो र कास्की जिल्लाको मादी गाउँपालिकाको पर्यटकीय क्षेत्र तान्तिङ भन्ने गाउँमा भएको थियो, जुन वडा नम्बर 2 मा पर्दछ मादी गाउँपालिकाको। र त्यस गाउँपालिकामा अधिवेशन भइरहँदाखेरि ठुलो तामझामका साथ अधिवेशन भए तापनि तर समग्रमा सकिने बेलामा नेतृत्व चयन नगरिकन स्थगित भएको छ गाउँपालिकाको अधिवेशन। किन त्यस्तो हुन गयो र के कारणले त्यस्तो हुन गयो र समग्रमा मादी गाउँपालिकाको विषयमा कुराकानी गर्नको लागि हामीले यति बेला मादी गाउँपालिकाका अध्यक्ष वेदबहादुर गुरुङलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। वेदबहादुरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुमा त हामीलाई बताइदिनुहोस् न, त्यो गाउँपालिकाको अधिवेशन भयो तपाईँको गाउँपालिकामा र सबैले आशा गरेका थिए नेतृत्व गर्ने एकजना व्यक्ति आउनुहुन्छ भनेर, के कारणले नेतृत्व चयन हुन सकेन?
हजुर हजुर। नेतृत्व चयनमा अलिकति बुझाइको कमी भयो जस्तो लाग्यो। राजनीतिक दलहरूको एउटा चाहिँ विधानलाई बुझ्ने सवालमा जुन विधानमा स्पष्ट के लेखिएको छ भने मेजोरिटी चाहिँ दलले प्रमुख पद लिने, अर्थात् अध्यक्षता चाहिँ नि जुन चाहिँ नि ठुलो पार्टी छ त्यसले लिने गर्ने भन्ने चाहिँ नि विधानमा स्पष्ट व्यवस्था छ। तर चाहिँ त्यसमा चाहिँ बुझाइ के भयो भने हिजो चुनाव ताका नेपाली काङ्ग्रेस फर्स्ट पार्टी थियो रुख, त्यसपछि सूर्य, त्यसपछि हाँसी हथौडा थियो। अनि चाहिँ नि पछिल्लो समीकरण जुन चाहिँ नि कम्युनिस्ट पार्टीहरूको एकीकरण भएर चाहिँ कम्युनिस्ट पार्टी भइसकेपछि माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ एकीकरण भइसकेपछि स्वाभाविक रूपमा त्यो चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ नि ठुलो पार्टीको रूपमा आएको स्थिति हो। त्यसकारणले पछि कम्युनिस्ट पार्टीले हिजोको अवस्था समीकरण परिवर्तन भइसकेको छ, हिजोको अवस्था होइन। त्यसकारणले नेतृत्व चाहिँ नि विधानअनुसार कम्युनिस्ट पार्टीले चाहिँ नि नेतृत्व चाहिँ नि पाउनुपर्छ भन्ने कम्युनिस्ट पार्टीको दाबी रह्यो। नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ नि होइन, हिजोकै चाहिँ नि जुन चुनाव ताका जे छ त्यही समीकरणलाई या चाहिँ त्यही स्थितिको आधारमा चाहिँ नि नेतृत्व पाउनुपर्छ, कङ्ग्रेसले चाहिँ नि अध्यक्षता चाहिँ अध्यक्ष पाउनुपर्छ भन्ने कुरामा जुन सहमति हुन नसकेपछि सबै कुरा सम्पन्न भएर पनि नेतृत्व चयनमा अन्तिममा चाहिँ नि त्यो कारणले चाहिँ नि एकदमै स्थगित हुन गयो। हजुर।
भनेपछि नेपाली काङ्ग्रेसको कमजोरीले गर्दाखेरि हुन सकेन भन्ने तपाईँहरूको कुरा आयो। त्यसो हो भने तपाईँले भोटिङ पनि त गर्न सक्नुहुन्थ्यो नि, होइन र?
कम्युनिस्ट पार्टीको दाबी त्यो पनि सकिन्थ्यो। लोकतान्त्रिक विधिअनुसार सकेसम्म चाहिँ हामीले यो यसमा भोटिङ नगरौँ, दलीय जुन संसद या के अरे अहिलेको चाहिँ निर्वाचनको परिणामलाई स्वीकार गरेर त्यसलाई चाहिँ नै आधार बनाएर अरू अरू प्रदेशमा त्यही भइरहेको स्थिति। त्यसकारणले सहमति हिसाबले चाहिँ लैजाउँ भन्ने हिसाबले हिजोको अवस्थामा चाहिँ नि के अरे गण्डकी प्रदेशमा जिल्ला वाइज 11वटा चाहिँ जिल्ला छन् र जिल्ला वाइज गर्दाखेरि 15वटा चाहिँ नि 15 सदस्यीय कमिटी प्रावधान रहेको छ विधानअनुसार। र 15मा चाहिँ हिजोको अवस्थामा कङ्ग्रेसको 7, नेकपा एमालेको 6 र माओवादी केन्द्रको चाहिँ 2 त्यो थियो भने अहिले चाहिँ जुन पार्टी एकीकरण भइसकेपछि कम्युनिस्ट पार्टीको 8 र नेपाली काङ्ग्रेसको 7, त्यो स्थितिले चाहिँ नि त्यो स्वतः भएकै कुरा हो। त्यो चाहिँ विधानअनुसार स्पष्ट छ। त्यो हिसाबले गर्दाखेरि यो के भन्छ भोटिङ गर्नुपर्ने आवश्यकता छैन, दलीय सहमति जुन विधानअनुसार त्यो हुन्छ भन्ने हिसाबले सबैले त्यो सोचाइले आयो। तर एकाएक चाहिँ जब नेतृत्व चयनको सवाल आयो, सबै चाहिँ नि हामीले ग्रुप विभाजन गरेर विभिन्न विषयमा चाहिँ छलफल पनि गऱ्यौँ, ताङतिङ घोषणापत्र पनि तयार भयो र त्यसलाई अन्तिम रूपमा ल्याउँदाखेरि चाहिँ अन्तिम अवस्थामा आइपुग्दाखेरि नेतृत्व चयनमा चाहिँ नि नेपाली काङ्ग्रेस साथीहरूले हिजोकै चाहिँ नि परिणाम अनुसारको दाबी गर्नुभयो र चाहिँ नि कम्युनिस्ट पार्टीको साथीहरूले त्यसलाई मान्नु भएन। त्यहीँनिर चाहिँ नि यो त्यही कारणले यो स्थगित भएको।
नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको मुख्य भनाइ चाहिँ के रहेको छ त भनिदिनुहोस् न।
नेपाली काङ्ग्रेसहरूको साथीहरूको त्यही हो, हिजो चाहिँ निर्वाचन ताका जुन परिणाम चाहिँ आएको छ त्यसैलाई आधार बनाएर चाहिँ नि हामी के अरे हामीले अध्यक्षता चाहिँ पाउनुपर्छ। तपाईँहरूले चाहिँ नि अरू पदहरूमा जसरी चाहिँ 6 र चाहिँ 2 तपाईँहरूले लिनुहोस् भन्ने हिसाबले आउनुभयो, तर त्यो चाहिँ स्थिति रहेन होइन। त्यस कारणले त्यहीँनिर चाहिँ नि नमिलेको कुरा त्यहीँनिर
अनि त्यसमा नेपाल कम्युनिस्ट पार्टीले मानिदिँदा के फरक पर्थ्यो र? के त फरक पर्थेन।
है।
नेपाल कम्युनिस्ट पार्टीले त्यसमा सहमति जनाइदिएको भए एक त तपाईँलाई त एउटा जसको काम जान्थ्यो नि त, तपाईँको सभापतित्वमा काम भयो।
त्यो मेरो सवालमा मैले विशेष गरी म पनि आयोजक कमिटीको सदस्य हुँ र चाहिँ मैले विशेष गरी चाहिँ नि आफ्नै गाउँपालिकामा चाहिँ आयोजना गर्दाखेरि म चाहिँ व्यवस्थापकीय हिसाबले मेरो जिम्मेवारी थियो। त्यस कारणले मैले नेतृत्व चयनमा मैले त्यति साह्रो चासो पनि दिएको छैन। मैले चाहिँ शुभकामना दिएको थिएँ, सकेसम्म दलीय सहमतिमा जानुपर्छ, किनभने समग्र चाहिँ नि गाउँ स्थानीय चाहिँ नि गाउँपालिकाको चाहिँ हक अधिकारको कुरा हो, सङ्गठित हुनुपर्छ भन्ने कुरा हाम्रो ध्येय हो। त्यस कारणले जसरी हुन्छ यसलाई चाहिँ नि यो संस्थालाई बलियो बनाउनको लागि सहमतिको आधारमा जानुपर्छ भन्ने मेरो आशय हो। तर चाहिँ अलिकति चाहिँ मेजोरिटी चाहिँ लोकतन्त्रमा चाहिँ नि अब माइनोरिटीले चाहिँ नि नेतृत्व गर्नु त चाहिँ अलि अप्राकृतिक हुन्छ, मेजोरिटीले नै नेतृत्व गर्नुपर्छ भन्ने, मेजर पार्टीले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ नि मान्यता मेरो पनि हो। तर चाहिँ त्यो सहमति चाहिँ नि साथीहरूले बुझ्नु भएन। त्यस कारणले त्यो एकदम अलिकति त्यत्रो राम्रो चाहिँ नि कार्यक्रम हुँदाहुँदै पनि यो चाहिँ अलि हामीलाई खल्लो चाहिँ लागेकै हो।
अब के हुन्छ त बेलबहादुरजी, के हुन्छ अब? चाहिँ के अधिवेशन त स्थगित भएको छ।
अब त्यसमा चाहिँ नि अब दलीय व्यवस्थामा त्यही हो, अब राजनीतिक दलका आफ्ना आफ्ना नेतृत्व लेभलमा छलफल गरेर यसलाई चाहिँ नि मिलाउने, यसलाई चाहिँ मिलाएर चाहिँ नि अब कतिपय चाहिँ अधिवेशनले गर्नुपर्ने कामहरू जुन छलफलका विषयहरू, प्रतिवेदनहरू सबै चाहिँ नि सहमति भइसकेको स्थिति छ। मात्रै चाहिँ नि नेतृत्व पनि एउटै मात्रै चाहिँ नि अध्यक्षको चाहिँ नि सवालमा चाहिँ नि सहमति नभएको हो। त्यसकारण त्यो चाहिँ नि दुईटा दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको चाहिँ नि नेताहरू मिलेर चाहिँ नि छिट्टै नै चाहिँ वार्ताबाट त्यसको समाधान निस्किन्छ र चाहिँ नि केही समय त्यतिखेरै चाहिँ नि घोषणा गर्न पाएको भए राम्रो हुन्थ्यो। तर चाहिँ अब केही समयपछि त्यो चाहिँ नि छिट्टै नै हामी चाहिँ नि त्यसको सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ।
अब 23 बुँदे तान्तिङ घोषणापत्र पनि बनेको छ नि त, त्यसलाई त्यो अब के हुन्छ?
हजुर हजुर,
त्यो पनि स्थगित हो कि त्यो कार्यान्वयनमा जान्छ?
त्यो कार्यान्वयनमा जान्छ। त्यो चाहिँ नेतृत्व सँगसँगै त्यो पनि घोषणा हुन्छ।
भनेपछि अध्यक्षको घोषणा सँगै त्यो घोषणा हुन्छ।
हुन्छ।
अहिले त्यसलाई पनि स्थगित भएको भनेर बुझ्नु पर्यो।
हजुर, त्यो पनि मैले चाहिँ नि के अनुरोध गरेँ भने ठिक छ, तपाईँ नेतृत्वको कुरा चाहिँ मिलाउनु होला, कम्तीमा पनि चाहिँ त्यत्रो चाहिँ नि काम गरेपछि ताङतिङ घोषणापत्रसम्म जारी गरौँ। सहमति यहाँ विमति कसैको पनि छैन, सबैको चाहिँ साझा सवालको कुरा छ, सहमति पनि चाहिँ साझा हिसाबले चाहिँ नि छलफल गरेर ल्याएका चाहिँ नि बुँदाहरू छन्। त्यसकारण कम्तीमा पनि चाहिँ ताङतिङ घोषणापत्र जारी गरेर जाउँ भन्ने मेरो अन्तिम अनुरोध थियो, जुन चाहिँ व्यवस्थापकको हिसाबले त्यहाँको मादिको चाहिँ अध्यक्षको नाताले। तर त्यसमा पनि साथीहरूले चाहिँ नि मान्नु भएन, अलिकति त्यो चाहिँ अलि दुःखद भयो।
अनि बेदरजी, मादी गाउँपालिकामै तपाईँको अधिवेशन गराउन सफल हुनुभयो, कसरी?
हजुर हजुर। अब साथीहरूले चाहिँ म आयोजक कमिटी यो समन्वय कमिटीमा थिएँ, अनि अब प्रथम अधिवेशन गर्नुपर्ने बेला भयो, अधिवेशन कहाँ गर्ने भन्ने कुरामा त्यहाँ साथीहरूले के भने अब हामी गाउँपालिका महासङ्घले अधिवेशन गर्दाखेरि नगरपालिकामा नगर्ने, गाउँपालिकामै गर्ने भन्ने एउटा मान्यता आयो। त्यसमा चाहिँ नि मैले पनि अनि त्यहाँ चाहिँ नि हलको कुरा, व्यवस्थापनको कुराहरू नजिकमा चाहिँ नि कुन गाउँपालिका छ भन्ने सवालमा चाहिँ नि छलफल हुँदाखेरि म आफैले चाहिँ नि मैले प्रस्ताव गरेँ, मेरो गाउँपालिकाको ताङतिङ भन्ने गाउँमा पर्यटकीय हिसाबले पनि त्यहाँ चाहिँ नि एउटा हामीलाई पनि राम्रो हुने, त्यसकारण त्यो व्यवस्थापन गर्ने चाहिँ नि म सक्छु भनेर मैले साथीहरूसँग प्रस्ताव गरेपछि साथीहरूले पनि त्यसमा चाहिँ नि समर्थन गर्नुभयो। त्यसलाई चाहिँ समर्थन गर्नुभएपछि हामीले सर्वसम्मत रूपमा त्यसलाई निर्णय गऱ्यौँ र चाहिँ नि त्यसको सम्पूर्ण व्यवस्थापकीय जिम्मा मादी गाउँपालिकाले लिने या चाहिँ मैले चाहिँ नि लिने गरी व्यवस्थापकीय जिम्मा चाहिँ नि त्यहाँ आवासदेखि लिएर सबै चाहिँ हलदेखि सबै व्यवस्थापन यातायात सबै गर्ने गरी हामीले जिम्मा लियौँ र चाहिँ नि एक खालको चाहिँ नि सफल पनि भयो भन्ने मलाई लाग्छ।
तपाईँले मादी गाउँपालिकामा तपाईँले आयोजना गर्ने जिम्मा पनि पाउनुभयो र तपाईँले विशेष गरी पर्यटकीय गाउँ तान्तिङलाई रोज्नुभयो।
हजुर
तर एक हिसाबले हेर्दा तान्तिङ मादी गाउँपालिकाको एउटा दुर्गम ठाउँ पनि हो, तर त्यति धेरै मानिसहरूलाई जमघट गरेर एक रात बसोबास गर्न मिलाएर त्यो व्यवस्थापन कसरी मिलाउनु भयो?
हजुर।
अलिकति गाह्रो पऱ्यो नि तपाईँलाई?
स्वाभाविक रूपमा चाहिँ नि अब त्यहाँ व्यावसायिक हिसाबले चाहिँ नि यत्रो चाहिँ नि 300 जना थेक्ने खालको चाहिँ नि होटल कुनै पनि थिएन। तर चाहिँ त्यहाँको मलाई चाहिँ के विश्वास थियो भने त्यहाँको चाहिँ समाज, त्यहाँको जनताहरूको चाहिँ मैले चाहिँ नि सहयोगी जुन भावना छ त्यो हिसाबले र चाहिँ संरचनाको हिसाबले पनि त्यहाँ चाहिँ नि करिब 220 घरहरू छन् र त्यो घरमा चाहिँ नि हामीले चाहिँ 300 जना परिवारलाई के अरे सहभागीलाई एडजस्ट गर्न सकिन्छ भन्ने मेरो जुन विश्वास थियो र त्यो विश्वासका साथ मैले जिम्मा लिएँ र चाहिँ नि साथीहरूले पनि त्यसमा समर्थन गरेर चाहिँ निर्णय गर्नुभयो र हामीले तत्कालै त्यो जिम्मेवारी त्यो अवसर प्राप्त गर्ने बित्तिकै त्यहाँका चाहिँ नि वडाका वडा अध्यक्षज्यू लगायत चाहिँ वडाका चाहिँ जनप्रतिनिधिहरू र त्यहाँका सबै चाहिँ नि सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको चाहिँ भेला गरायौँ र यो चाहिँ अवसर हामीलाई आइलागेको छ। यो अवसरको चाहिँ म्याक्सिमम् सदुपयोग गर्नुपर्छ र चाहिँ नि हाम्रो लागि एउटा अवसरको रूपमा हामी यो आयोजना गर्दैछौँ। त्यसकारण सबै चाहिँ सक्रियतापूर्वक हामीले काम गरौँ भनेपछि त्यसले चाहिँ त्यो जुन प्रस्तावलाई हाम्रो चाहिँ मादी गाउँपालिका वडा नम्बर 2 विशेष गरी ताङतिङ गाउँका जनताहरूले सहर्ष स्वीकार गर्नुभयो र चाहिँ त्यसमा सबैजनाले चाहिँ यो अत्यन्तै ठुलो ऐतिहासिक अवसर हो भन्ने रूपमा लिएर सक्रियतापूर्वक खटेर चाहिँ उहाँहरूले काम गर्नुभयो। एक किसिमले चाहिँ नि हामीले चाहिँ नि त्यहाँ कुनै कमी कमजोरीहरू हुन दिएनौँ।
बेदरजी, यो जुन अधिवेशन पछाडि तपाईँको मादी गाउँपालिका एकाएक मिडियामा चर्चामा आयो र आम जनमानसलाई अलिकति लागेको छ कि मादी गाउँपालिका कस्तो किसिमको होला भन्ने छ।
हजुर हजुर
अलिकति हामीलाई तपाईँको गाउँपालिकाको परिचय दिनुहोस् न।
हजुर। मादी गाउँपालिका पोखराको उत्तर पूर्वी भेगमा अवस्थित चाहिँ एउटा कास्की जिल्लाको अलिकति चाहिँ विकट गाउँपालिकामा पर्छ। अरू चाहिँ 5वटा स्थानीय तहमध्येको सबैभन्दा विकट चाहिँ मादी गाउँपालिका हो, जुन चाहिँ नि विकासको चाहिँ संरचनाको हिसाबले। तर पनि हाम्रो मादी गाउँपालिका कास्की जिल्लाकै सबैभन्दा क्षेत्रफलको हिसाबले ठुलो गाउँपालिका हो भने 563 वर्ग किलोमिटर करिब चाहिँ नि हाम्रो महानगरपालिका पोखरा महानगरपालिका पनि 100 वर्ग किलोमिटर चाहिँ ठुलो छ। अनि र चाहिँ नि प्रशासनिक चाहिँ नि इकाइहरू वडा पनि चाहिँ नि 12वटा वडा करिब मैले चाहिँ अहिलेसम्म सुनेको छैन। गाउँपालिकामा 12वटा वडा भएको गाउँपालिका पनि हाम्रै गाउँपालिका हो र चाहिँ नि जनसङ्ख्या चाहिँ केही कम छ। त्यस कारणले यो गाउँपालिकामा 7900 मिटर हाइटको चाहिँ नि अन्नपूर्ण दोस्रोको चाहिँ चुचुरो पनि यहीँ पर्छ। अन्नपूर्ण दोस्रो, चौथो र लमजुङ हिमालको चाहिँ श्रृङ्खला पनि यहीँ पर्छ। र चाहिँ नि त्यसको चाहिँ नि सबैभन्दा बेसी तल्लो भाग चाहिँ नि रुदी दोभानको चाहिँ नि करिब 400 मिटर मात्रै हाइटको चाहिँ नि बेसी चाहिँ नि पनि त्यहीँ पर्छ। र यो बिचमा विश्वको चाहिँ नि मा पाइने सबै हावापानी, सबै वनस्पति र सबै चाहिँ जीवजन्तु र चाहिँ सबै हिसाबको विविधता यो भित्र रहेको छ। र चाहिँ मादी गाउँपालिका आफैमा चाहिँ नि जैविक विविधताले चाहिँ भरिपूर्ण भएको गाउँपालिका हो। र यो गाउँपालिकाभित्र अत्यन्तै मनमोहक पर्यटकीय चाहिँ नि दृश्यहरू जो चाहिँ नि मैले अघि नै भने हिमाल, अनि त्यस मुनिका चाहिँ बुगिनीका फाँटहरू, त्यस मुनिका चाहिँ नि हिमतालहरू चाहिँ जो नेपालकै सबैभन्दा होचो भागमा रहेको चाहिँ हिमताल, कपुची हिमताल यहीँ पर्दछ। त्यसरी नै चाहिँ नि पर्यटकीय चाहिँ गाउँहरू सिक्लेस, ताङतिङ, याङजाकोट जस्ता चाहिँ नि अरू चाहिँ गुरुङ गाउँहरू, गुरुङ संस्कृतिले भरिपूर्ण भएका चाहिँ गाउँहरू पनि यहीँभित्र रहेको छ। अनि त्यसको अलावा अन्नपूर्ण संरक्षण क्षेत्रले 30 वर्ष चाहिँ यहाँ काम गरेको यो संरक्षण क्षेत्र पनि हो। त्यस कारणले यो भित्र चाहिँ नि धेरै चाहिँ नि जङ्गली जनावरहरू, पशु पन्छीहरू पनि प्रशस्त पाइने ठाउँ हो। जडीबुटीको हिसाबले चाहिँ नि बुगिनीका फाँटहरूमा प्रशस्त चाहिँ नि महँगा चाहिँ नि जडीबुटीहरू पनि यो भित्र रहेको छ। जस्तै चाहिँ नि तपाईँको यार्सा गुम्बा, अनि पाँच औँली, नेर्मसी लगायतका थुप्रै थुप्रै चाहिँ नि जडीबुटीको पनि यो चाहिँ नि एउटा उर्वर चाहिँ भूमि हो। र अरू चाहिँ नि यसमा विशेष त पर्यटकीय हिसाबले चाहिँ नि अब वैकल्पिक परमार्गको रूपमा अन्नपूर्ण राउन्ड अन्नपूर्णको जुन सर्किटमा उता के अरे मुस्ताङबाट पनि मनाङबाट पनि गाडीको बाटोहरू पुगेपछि पोखराबाट चाहिँ नि सिक्लेस हुँदै या ताङतिङ हुँदै अनि चाहिँ ठुले, थुर्चु, दुधपोखरी, नामुन भन्ज्याङ पास गरेर चाहिँ मनाङको चाहिँ डाँफे खर्क र तिमाङ निस्किने गरी करिब 10 दिनको चाहिँ ट्रेकिङ रुट पनि यहीँ पर्छ। यो पुरानो रुट हो। पहिलाको चाहिँ नि हाम्रा चाहिँ पुर्खाले नुन बोकेको चाहिँ नि एउटा साल्ट रोड हो र पछिल्लो कालमा चाहिँ नि त्यो अत्यन्तै चर्चित चाहिँ नि पदमार्ग थियो। पछि फेरि चाहिँ त्यो पदमार्ग चाहिँ नि ओझेलमा पर्यो र अब त्यो पदमार्गको लागि पनि अहिले चाहिँ मान्छे निकै आकर्षित छ र त्यो सम्भावना बोकेको ठाउँ छ।
वेदराजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो पर्यटकीय गाउँ सिक्लेस, ताङतिङ, याङ्जाकोट हाम्रै मादी गाउँपालिकामा पर्छ पनि भन्नुभयो, अर्को हिसाबले हेर्दाखेरि विकट हो, दुर्गम हो भन्नुभयो। अब यसमा विकासको लहर, विकासको मूल फुटाउनलाई तपाईँले कुन बाटोबाट जाने प्रयासमा हुनुहुन्छ?
यो चाहिँ मैले भने प्रकृतिले हामीलाई दिएको छ, तर चाहिँ नि विकासको चाहिँ भौतिक संरचना चाहिँ नि अहिलेसम्म चाहिँ पुगेको छैन कि अहिलेसम्म मादी गाउँपालिकाको त्यत्रो फराकिलो ठाउँमा एक टुक्रा पनि पिच बाटो, ढलान बाटो छैन। अनि चाहिँ नि ठुल्ठुला चाहिँ नदीहरूमा चाहिँ नि पुलहरू नभएको कारणले चाहिँ नि हिउँदोमा मात्रै गाडीहरू चल्छ, बर्खामा चल्दैन र धुले बाटोहरू मात्रै छ। त्यसलाई त्यो कारणले पनि यो विकट छ या चाहिँ नि अलिकति पछाडि परेको स्थिति हो। तर सम्भावनाको हिसाबले चाहिँ प्रकृतिले हामीलाई दिएको चाहिँ नि समग्र चाहिँ मादी जलाधार त्यो अत्यन्तै चाहिँ नि उर्वर छ। त्यहाँ चाहिँ नि हाइड्रो पावरका ठुला ठुला सम्भावनाहरू छन्। त्यसरी नै चाहिँ अरू चाहिँ नि खानेपानीको चाहिँ समस्यै छैन। हामीले अरू चाहिँ नि स्थानीय तहहरूलाई चाहिँ नि हामीले खानेपानी चाहिँ नि दिन सक्छौँ। त्यसरी नै एकदमै हाई क्वालिटीको चाहिँ नि स्वच्छ चाहिँ खानेपानीको चाहिँ उद्योगहरूको पनि सम्भावना त्यहीँनिर छ। त्यसरी नै चाहिँ पर्यटकीय हिसाबले चाहिँ मैले अघि नै पर्यटकीय गन्तव्यको रूपमा रहेको समग्र चाहिँ नि मनाङ जाने चाहिँ नि रुट अनि चाहिँ नि हिमाल अनि हिमाल मुनिका चाहिँ नि फाँटहरू, त्यसरी नै चाहिँ हिमताल अनि अन्य चाहिँ दुध पोखरी लगायतका चाहिँ हिमकुण्डहरू र प्रशस्त चाहिँ रमणीय चाहिँ नि पर्यटकीय चाहिँ गन्तव्यहरू हुन सक्ने सम्भावना बोकेका ठाउँहरू छन्। र चाहिँ त्यो सँगसँगै चाहिँ नि सिक्लेस, ताङतिङ जस्ता सांस्कृतिक चाहिँ नि हिसाबले महत्त्वपूर्ण ठाउँहरू पनि भएको कारणले यसको सम्भावना छ। तर चाहिँ नि यो चाहिँ नि अझै पनि चाहिँ नि यो भर्जिन छ, त्यसलाई चाहिँ गर्न बाँकी छ। त्यसको लागि चाहिँ नि हामीले प्लानिङ गर्न बाँकी छ। त्यसलाई हामी प्लानिङ योजनाबद्ध तरिकाले विकास गऱ्यौँ भने छिटो चाहिँ फड्को मार्न सकिन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँ निर्वाचित भएको अहिले लगभग 1.5 वर्ष जति भइसक्यो।
हजुर।
अब यस विषयमा वेदबहादुर गुरुङ मादी गाउँपालिकाको गाउँपालिका अध्यक्ष भइसके पछाडि मादी गाउँपालिकाका स्थानीयहरूले वेदबहादुर गुरुङले हाम्रो लागि यो काम गर्यो है भनेर प्रत्यक्ष रूपमा देखिने काम के गर्नुभएको छ?
अहिलेसम्म हामीले चाहिँ नि निर्वाचित भएर काम गरेको करिब चाहिँ 18 महिना अर्थात् चाहिँ नि 1.5 वर्ष भएको स्थिति छ। यो स्थितिमा चाहिँ नि अलिकति चाहिँ नि के भयो भन्दाखेरि बिचमा अलि सुरुमा हामीले अलिकति समस्याहरू झेल्यौँ। समस्या भनेको के हो भन्दाखेरि त्यतिखेर चाहिँ नि सङ्घ र प्रदेशको चुनावहरू भएको थिएन र स्थानीय सरकार सञ्चालन ऐनहरू चाहिँ नि पूर्णता रूपमा आएको थिएन। एउटा कार्यादेश मात्रै चाहिँ नि आएको भरमा हामीले कति महिना गुजार्यौँ होइन। अनि त्यसपछि चाहिँ कानुन अझै पनि पर्याप्त छैन, कर्मचारी पर्याप्त थिएन, तपाईँको त्यहाँ चाहिँ नि संरचनाहरू बनेको थिएन, अफिस घरहरू चाहिँ हामीले चाहिँ नि पुराना चाहिँ नि घरहरू टहराहरूमा चाहिँ नि बस्नुपर्ने अझै पनि त्यो स्थितिहरू छ। त्यस कारणले यो बिचमा चाहिँ हामीले धेरै चाहिँ देखिने कामहरू गरेका छैनौँ, गरे जस्तो मलाई लाग्दैन। तर चाहिँ हामीले न्यूनतम पनि चुनाव भइसकेपछि जनतालाई एउटा परिवर्तनको अनुभूति दिने गरी जनताका चाहिँ नि दिनरातका चाहिँ नि सरोकारका विषयहरू होइन, दैनिक चाहिँ सरोकारको विषयहरूमा चाहिँ नि जनप्रतिनिधिहरू चाहिँ पुग्ने, उहाँहरूको सुख दुःखमा चाहिँ सहभागी हुने गरी चाहिँ हामीले जनताको मन जित्ने गरी काम गरेका छु जस्तो मलाई लाग्छ। र सबैभन्दा ठुलो कुरा हामीलाई चाहिँ एउटा ऐतिहासिक चाहिँ अवसर के मिल्यो भन्दाखेरि हामी संस्थापक चाहिँ जनप्रतिनिधि हौँ। यो चाहिँ सङ्घीयता चाहिँ लागू गर्ने चाहिँ पहिलो जग हाल्ने ठाउँमा हामी छौँ। त्यस कारणले भोलिको चाहिँ सन्ततिको लागि, भोलिको चाहिँ नि एउटा राज्यको चाहिँ नि हामीले कल्पना गर्दाखेरि त्यसको जग बलियो हुनुपर्छ। त्यसको जग भनेको हामीले चाहिँ नि भोलिको भविष्यलाई हेरेर अहिले चाहिँ त्यो सम्बन्धमा प्लानिङ गर्ने हो। त्यस कारणले मादी गाउँपालिकामा सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले चाहिँ नि मादी गाउँपालिकाको समग्र चाहिँ नि गुरु योजना निर्माण गरेका छौँ। विज्ञहरूको चाहिँ नि परामर्शमा हामीले चाहिँ नि एक वर्ष लगाएर सबै चाहिँ नि प्राइमेरी डाटाहरू लिएर त्यसलाई चाहिँ नि हामीले एउटा प्रोफाइल तयार गरेर त्यसको आधारमा टेकेर सम्पूर्ण विज्ञहरू अनि चाहिँ नि त्यहाँका चाहिँ अनुभवी चाहिँ जनताहरूसँग चाहिँ नि सबैको चाहिँ नि भावनालाई, सबैको सुझावलाई सङ्कलन गरेर चाहिँ नि एउटा मादी गाउँपालिकाको समग्र चाहिँ नि एउटा आवधिक योजना र चाहिँ नि दीर्घकालीन योजनाको चाहिँ नि एउटा समग्र मास्टर प्लानको एउटा चाहिँ गुरु योजनाको चाहिँ बुक हामीले तयार गरेका छौँ। अब त्यसमा टेकेर हामी अगाडि बढ्दैछौँ, एउटा कुरा। दोस्रो कुरा, हामीलाई आवश्यक पर्ने धेरै कानुनहरू सुरुमा थिएन, अहिले हामीले धेरै कानुनहरू बनाएका छौँ। त्यसले पनि हामीले केही चाहिँ पछिको लागि सहज भएको छ। र चाहिँ नि हामीले चाहिँ नि बाटोको कुराहरू गरिराख्दाखेरि गाउँ जनतालाई अनुभूति गर्ने गरी आउने बित्तिकै हामीले निर्वाचनमा पनि प्रतिबद्धता जारी गरेका थियौँ र चाहिँ नि केही केही चाहिँ बाटाहरू मात्रै थिए, ती बाटाहरूको स्तर उन्नति गर्ने र चाहिँ हरेक मादी गाउँपालिकाको 12वटा वडा र झन्डै चाहिँ नि 100वटा बस्तीहरू छन्, ती बस्तीहरूमा चाहिँ नि बाटोले नछोएको ठाउँमा सबै उत्पादनको क्षेत्र र बस्तीहरूमा चाहिँ नि सडक चाहिँ पुर्याउने हामीले प्रतिबद्धता जारी गरेका थियौँ। यो एक वर्षभित्र हामीले त्यो पुरा गरेका छौँ। त्यसरी नै एक घर एक धारा हाम्रो नारा थियो। एक घर एक नारा धाराको चाहिँ नारा चाहिँ नि पछिल्लो क्रममा चाहिँ प्रदेश सरकार, गण्डकी प्रदेश सरकारले पनि त्यो घोषणा गर्नुभएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ नि करिब 60% चाहिँ नि एक घर एक धाराको चाहिँ नि काम सम्पन्न गरेका छौँ। विभिन्न चाहिँ रेड क्रस लगायत विभिन्न दातृ संस्थाहरूसँग समन्वय गरेर चाहिँ नि हामीले चाहिँ नि यो एक घर एक धाराको अभियान पनि द्रुत गतिमा अगाडि बढिरहेको स्थिति छ। हामी आगामी 2 वर्षभित्र त्यो सम्पन्न गर्छौँ। त्यसरी नै चाहिँ जनतालाई अनुभूति हुने गरी मादी गाउँपालिकामा करिब चाहिँ नि हामीले चाहिँ नि सबै घर ठाउँहरूमा चाहिँ नि विद्युतको पहुँच पुर्याएका छौँ। त्यो पनि हाम्रो चाहिँ एउटा चाहिँ जनताले अनुभूति हुने गरी गरेका चाहिँ उपलब्धिहरू हुन्। त्यसको अलावा चाहिँ नि भौतिक विकास सँगसँगै चाहिँ नि यो जुन घरेलु हिंसाहरूलाई न्यूनीकरण गर्ने कुराहरू र चाहिँ नि शान्ति अमन चैन चाहिँ नि कायम गर्ने कुरामा र चाहिँ नि जनतालाई चाहिँ नि आफ्नो वडा वडाबाट घर दैलोमा सेवा सुविधा दिने गरी हामीले चाहिँ नि कामहरू गरेका छौँ र चाहिँ सबै 12 वडा वडामा चाहिँ नि अनलाइनबाट चाहिँ घटनाहरू दर्ता गर्ने, बिलिङ गर्ने जुन पारदर्शी सुशासनको कुराहरू आउँछ त्यसलाई चाहिँ त्यो पनि हामीले चाहिँ नि यो 1.5 वर्षभित्र सम्पन्न गरेका छौँ र मादी गाउँपालिका सबै वडाहरूमा मार्फत हामीले चाहिँ नि जनतालाई चाहिँ जुन चाहिँ नि व्यक्ति के अरे घटना दर्ताहरूको र अरू चाहिँ नि सेवाहरू चाहिँ नि इन्टरनेट मार्फत अनलाइन मार्फत चाहिँ नि हामीले चाहिँ प्रवाह गरिरहेको स्थिति छ।
बेलबहादुरजी, तपाईँले यसो भनिरहँदाखेरि तपाईँको गाउँ अघि तपाईँले भन्नु विकट छ। अब सिग्लेसबाट तान्तिङ जान्नु पऱ्यो भने ओल्लो डाँडो र पल्लो डाँडो भए तापनि जानलाई बडो कठिन छ भनेको यस्ता थुप्रै ठाउँहरू छन्।
हजुर हजुर
तर के समस्या देखियो भने तपाईँले विकास गर्न चाहँदैमा अध्यक्ष एक्लैले चाहँदैमा हुने कुरो पनि होइन, समग्र तपाईँको टिमले तपाईँलाई साथ दिनु पर्यो।
भएन। हो
तर त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू तपाईँको गाउँ छोडेर बजारमा, सहरमा यानि कि पोखरामा आएर बस्ने चलन बढिरहेछ।
हजुर।
तपाईँलाई के छ, यसलाई म्यानेज गर्न केही गाह्रो परेको छैन?
होइन, जनप्रतिनिधिहरूलाई हामीले भनेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ, जनताको कुनै पनि सुख दुःखमा या चाहिँ जनताको लागि चाहिँ सेवा दिने कुरामा पोखरा बस्न पाइँदैन। काम विशेषले पोखरा आउने हो, यद्यपि उसको परिवार पोखरा होला, तर चाहिँ नि सबै चाहिँ नि कर्मचारी लगायत सबै चाहिँ जनप्रतिनिधिले गुनासो, कुनै जनताको गुनासो नआउने गरी हामीले चाहिँ नि आफ्नो आफ्नो वडामा आफ्नो ठाउँमा रहेर चाहिँ सेवा प्रवाह दिइरहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
तर होइन, तपाईँले काम परेको बेला पोखरा आउने होइन कि काम परेको बेला चाहिँ तपाईँको गाउँमा जाने चलन रहेछ कि प्रतिनिधिहरू सहरमा बस्ने, काम पऱ्यो भने चाहिँ गाउँमा जाने। त्यो
काम पनि यस्तो हो, हामीले व्यक्तिगत कामलाई चाहिँ हामीले त्यो दिँदैनौँ। अफिसियल काममा काजमा चाहिँ नि पोखरा आउन सक्छ, त्यो स्वाभाविक हो। तर चाहिँ नि अब गाउँपालिकाको कामभन्दा बाहेक व्यक्तिगत काम लिएर पोखरा आउन पाइएन। यो चाहिँ नि हामीले चाहिँ नि भनेका पनि छौँ र चाहिँ गरेका छौँ र गाउँपालिका अध्यक्ष उपाध्यक्ष हामीले सबै चाहिँ नि अनुगमन चाहिँ 24 घन्टा गरिरहेको स्थिति छ।
तपाईँले अब यसो भनिरहँदाखेरि जस्तो अब हुन त यो समग्र देशको समस्या देखिएको छ कर्मचारी समायोजनमा, एक त सहरको क्षेत्रमा त कर्मचारी जान गाह्रो मानिरहेको अवस्था छ यति बेला भने तपाईँको गाउँपालिका त आफैमा विकट छ, जानलाई पनि बडो कठिन छ, एउटै वडामा सबै ठाउँमा जान पनि गाह्रो परे गाउँपालिका हो मादी गाउँपालिका।
हजुर। हजुर,
तर त्यस्तो ठाउँमा कर्मचारी समायोजनको अवस्था चाहिँ कस्तो छ? पर्याप्त मात्रामा कर्मचारी पाउनु भएको छ या तपाईँलाई समस्या परिरहेको छ?
पाएको छैन, त्यसको पीडा हामीले भोगिरहेको स्थिति छ। तर चाहिँ कर्मचारीहरूले जति उपलब्ध हुन्छ ती साथीहरूले हामी जनप्रतिनिधिसँग मिलेर चाहिँ नि अहिलेसम्म काम गरिराख्नु भएको छ। जनतालाई चाहिँ नि जुन चाहिँ नि सेवाबाट चाहिँ नि के भन्छ गुनासो आउने गरी चाहिँ नि हामीले चाहिँ नि त्यो के अरे कमजोरी हुन दिएका छैनौँ। साथीहरूले 8 घन्टाको ठाउँमा चाहिँ 10 घन्टा खटेर पनि कर्मचारी साथीहरूले काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यद्यपि चाहिँ नि हामीलाई चाहिँ अहिलेसम्म चाहिँ मादीमा पर्याप्त कर्मचारी छैन, हामीले माग पनि गरेका छौँ। तर चाहिँ कोही पनि चाहिँ त्यहाँ चाहिँ विकट हो भन्ने नाममा त्यो हल्लाले त्यहाँ मान्छेहरू चाहिँ नि आउन चाहन्नन्, भएको कर्मचारी पनि जान खोज्ने र के अरे नयाँ कर्मचारी पनि नआउने स्थितिले गर्दाखेरि अहिलेसम्म हाम्रो वडा सचिवहरू पर्याप्त छैनन्। हाम्रा चाहिँ नि गाउँपालिका कार्यालयमै चाहिँ नि के अरे 5जना चाहिँ सुब्बाहरू आवश्यक पर्छ, त्यो पनि छैन होइन। एकजना सुब्बा कार्यकारिणी लेखा र चाहिँ नि प्राविधिकमा चाहिँ हामीले चाहिँ करारमा चाहिँ नियुक्ति गरेका छौँ। त्यसरी काम चलाइरहेको स्थिति छ। तर कर्मचारी समायोजन चाहिँ अहिलेसम्म मादी गाउँपालिकामा पर्याप्त हुने गरी भएको छैन।
अनि के छ तपाईँले कतैबाट जस्तो प्रदेश सरकारलाई हुनसक्छ, केन्द्रीय सरकारलाई हुनसक्छ, के छ हामीलाई यस्तो समस्या पर्यो भनेर केही माग त्यस्तो केही गर्नुभएको छैन?
धाएको धाइ छु म चाहिँ नि दिनमा चाहिँ नि एकचोटि सबै ठाउँमा म फोन गर्छु र चाहिँ नि धाएको पनि छु, मैले धाउन छोडेको छैन, तर अहिलेसम्म चाहिँ त्यसको प्रतिफल मैले पाएको छैन।
के आउँछ तपाईँलाई जवाफ?
हुँदैछ हुँदैछ, समायोजन हुँदैछ, आउँछ आउँछ भन्ने जवाब आउँछ, आशा मात्रै गऱ्यौँ, तर चाहिँ नि अहिलेसम्म चाहिँ त्यो स्थिति आएको स्थिति चाहिँ छैन।
के छ यदि कर्मचारी पर्याप्त मात्रामा हुने हो भने तपाईँले जुन लक्ष्य लिनुभएको छ नि त अगाडि बढ्न सहिलो हुन्छ या अब भइरहेको छ?
हजुर, स्वाभाविक रूपमा हुन्छ, किनभने अलिकति चाहिँ नि हामी अहिले बढ्ता चाहिँ नि हाम्रा कर्मचारी साथीहरूलाई भएको कर्मचारीले बोझ भइरहेको स्थिति छ। हामीलाई नि निकै अझै चाहिँ नि जनतालाई सन्तुष्टि हुने गरी छिटो छरितो जुन जति चाहिँ चाहेको थियो त्यति सकिरहेको स्थिति होइन, किनभने कर्मचारीको अभाव छ। मैले भने कर्मचारी अभावको कारणले त्यो भइरहेको स्थिति छ। कर्मचारी पर्याप्त हुने बित्तिकै हामीले चाहिँ नि धेरै काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर।
अब तपाईँको गाउँपालिका आफैमा विकट गाउँपालिका र यसै साक्षरताको हिसाबले हेर्दाखेरि पनि कम मात्रामा हामीले भेट्छौँ, जबकि त्यहाँ चाहिँ डिप्लोमा पास गरेको मानिसको धेरै कम मात्रामा हामीले भेट्छौँ।
हजुर। हो,
यसको मतलब के छ भने तपाईँको गाउँपालिकामा बेरोजगारको सङ्ख्या पनि बढी मात्रामा छन् र विदेशी भूमिमा जाने व्यक्तिहरू पनि बढी मात्रामा हुन्छ होला।
एकदम।
के छ अब युवाहरूलाई लक्षित गरेर स्वरोजगारको कार्यक्रम के ल्याउँदैछ मादी गाउँपालिकाले?
अहिले चाहिँ हामीले हाम्रो हजुरले भन्नुभयो समस्या भनेको नेपालकै समस्या होला, जुन चाहिँ नि अलिकति चाहिँ नि सक्षम मान्छेहरू चाहिँ नि विदेश पलायन हुने, सहर पलायन हुने र चाहिँ नि गाउँमा चाहिँ नि जो चाहिँ नि गाउँमा बस्ने चाहिँ कम मात्रा चाहिँ मान्छे बस्ने होइन, गाउँको असक्षम भन्न खोजे होइन, तर चाहिँ अलिकति चाहिँ नि केही क्षमतावान मान्छेहरू चाहिँ नि सहरतिर पलायन हुने स्थिति छ र त्यो चाहिँ नि विकराल समस्या हो। र चाहिँ त्यहाँको चाहिँ खेतीपातीहरू बाँझो गइरहेको स्थिति छ, त्यसको कारणले बसाइँ सराई चाहिँ तीव्र रूपमा छ र चाहिँ नि सबै चाहिँ करिब करिब चाहिँ त्यहाँका चाहिँ घरहरू खाली देखिन्छन्, तर चाहिँ नि मान्छेहरू चाहिँ नि हरेक घरमा देखिँदाखेरि चाहिँ नि हेर्दाखेरि गाउँमा बसे जस्तो, केही कृषि पनि गरे जस्तो, तर उहाँहरूको चाहिँ नि सबैको चाहिँ नि एउटा एउटा घरको कम्तीमा पनि एक दुईजना, एक दुईजना वैदेशिक रोजगारमा छन्। त्यसैले चाहिँ नि गाउँ धानेको जस्तो मलाई लाग्छ हाम्रो चाहिँ डाटा हेर्दाखेरि। तर चाहिँ नि विदेशमा भएका र चाहिँ नि अरू अवसर नपाएकालाई पनि एउटा चाहिँ नि स्वरोजगारको सिर्जना हुने गरी हामीले एउटा हाम्रो मास्टर प्लानमा पनि हाम्रो चाहिँ पहिलो प्राथमिकता भनेको पर्यटन हो। पर्यटनलाई चाहिँ नि हामी निकट भविष्यमा चाहिँ मुख्य हाम्रो स्रोत भनेको पर्यटन हुन्छ भनेर चाहिँ हामीले त्यो अनुसारको चाहिँ नि योजना बनाएका छौँ। यद्यपि अहिले पर्यटन होइन, तर चाहिँ नि अरू चाहिँ नि तत्काललाई अहिले चाहिँ नि यो चाहिँ नि कृषि, पशुपालन र कृषि व्यवसायबाट र अरू चाहिँ नि थप चाहिँ व्यवसायहरूबाट युवाहरूलाई चाहिँ नि त्यहीँ स्वरोजगारको व्यवस्था गर्नको लागि हामीले चाहिँ नि कृषि र पशुमा केही अनुदानका चाहिँ नि योजनाहरू चाहिँ ल्याएका छौँ यो वर्ष मात्रै।
अलिकति स्पष्ट पार्नुहोस् न। कृषि र उसमा अनुदानको कुरा ल्याउनु भयो, कति अनुदान दिँदै हुनुहुन्छ, के काम गर्ने हो भने अलिकति खुलस्त पार्नुहोस् न।
हामीले चाहिँ यो वर्ष 100जना युवालाई लक्षित गरेर चाहिँ नि 50 लाख छुट्याएका छौँ। एकजना युवा जो चाहिँ नि 40 वर्षभित्रका चाहिँ युवा जो चाहिँ नि एउटा चाहिँ नि स्किम ल्याउनुहुन्छ उहाँले, अब हामीले तिहारपछि लगत्तै चाहिँ नि आह्वान गर्दैछौँ, सूचना आह्वान 35 दिने सूचना आह्वान गर्छौँ र चाहिँ नि त्यहाँ के गर्छौँ भन्दाखेरि उहाँले चाहिँ नि एउटा यस्तो स्किम दिनु पऱ्यो कि म यो व्यवसाय गर्छु र चाहिँ मलाई यो आवश्यक पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ नि यो स्किम चाहिँ नि हामीले विश्वस्त स्किम दिनुभयो भने त्यसको आधारमा 50,000 रुपियाँ उहाँलाई चाहिँ नगदै अनुदान दिने गरी हामीले चाहिँ नि 100जना युवालाई अहिले स्वरोजगार बनाउने गरी एउटा चाहिँ कार्यविधि बनाएका छौँ। त्यो चाहिँ नि अब पास हुँदैछ, अबको बैठकमा पास हुन्छ र तुरुन्तै चाहिँ त्यो जारी हुन्छ, सूचना जारी हुन्छ र कार्यान्वयनमा जान्छ। एउटा कुरा। अर्को चाहिँ नि कृषि र पशुपालनमा जस्तै एउटा उदाहरणको लागि त्यो कार्यविधि पनि अब हामीले करिब फाइनलमा छ, त्यो पनि पारित एकैचोटि पारित गर्दैछ। जस्तै 10वटा उन्नत जातको गाई दुधालु गाई या चाहिँ नि 10 वटा उन्नत जातको दुधालु भैँसी तपाईँ पाल्नुहोस्, फर्म दर्ता गर्नुहोस्, आवश्यक प्रक्रिया पुरा गर्नुहोस्, तुरुन्तै 2 लाख रुपियाँ अनुदान, होइन? अनि तपाईँको 100वटा चाहिँ सुधारिएको चाहिँ खोर भएको एउटा राम्रो चाहिँ व्यवस्थित चाहिँ बाख्रा पालन गर्नुहोस्, 100वटा बाख्रा पुऱ्याउनुहोस्, तुरुन्तै तपाईँलाई 2 लाख रुपियाँ, होइन? तपाईँ चाहिँ नि एउटा व्यवस्थित ढङ्गले चाहिँ व्यावसायिक चाहिँ कुखुरा पालन गर्नुहोस्, 6000 चाहिँ नि 5000 देखि 6000 चाहिँ नि कुखुरा चाहिँ बेच्नुहोस्, तपाईँलाई 2 लाख रुपियाँ, होइन? त्यसरी चाहिँ नि अलिकति हाम्रो चाहिँ नि यो ठुल्ठुला चाहिँ खर्काहरू छन्। पहिला परम्परागत रूपमा चाहिँ नि भेडा पालन चाहिँ नि खर्कामा छाडा छोड्ने त्यस्तो खालको छ, भैँसी पालन छ। त्यसमा पनि लेकमा चर्ने भेडा चाहिँ नि भेडा गोठलाई पनि 400वटा चाहिँ भेडा गोठलाई हामीले 2 लाखको दरले अनुदान दिने गरी चाहिँ नि योजना ल्याएका छौँ। त्यसरी नै कृषिमा पशु के अरे यो तरकारीमा तपाईँ चाहिँ नि राम्रो तरिकाले चाहिँ काम गर्नुहोस्, 100 क्विन्टल एउटा समूह भनेर 100 क्विन्टल तरकारी उत्पादन गर्नुहोस्, तपाईँलाई 2 लाख रुपियाँ।
भनेपछि यो चाहिँ युवा लक्षित प्रोग्राम आयो। अब महिला स्वरोजगारको लागि के गर्दैछ मादी गाउँपालिका? जुन
त्यसमा युवा भनेको चाहिँ महिला र पुरुष एउटै दुइटै जोडिए।
पुरुष दुइटै जोडिने भए होइन, विशेष गरी हामीले के बुझ्छौँ भने तपाईँले 40 वर्षभन्दा कमकालाई भन्नुभयो, नेपाली समाजमा के छ भने पुरुष चाहिँ बाहिर कमाउन जाने, महिला चाहिँ आफ्नो बालबच्चा हेरेर घर धानेर बस्ने भन्ने नेपाली परम्परा त्यो छ, अहिले पनि विद्यमानै छ। तपाईँको मादी गाउँपालिकामा पनि त्यही नै छ। अब जो पुरुष चाहिँ बाहिर कमाउन गएको छ, श्रीमान बाहिर गएको छ, श्रीमती घरमा बालबच्चा रेखदेख गरेर वस्तु केही सामान्य पालेर बसेको छ। अब त्यस्ता महिलाको लागि स्वरोजगारको लागि तपाईँ मादी गाउँपालिकाको अध्यक्षको नाताले भनिदिनुहोस्, त्यस्ता महिलाहरूलाई पनि नआत्तिनुको लागि आफै स्वरोजगारमूलक कार्यक्रम ल्याउनको लागि के गर्दै हुनुहुन्छ?
महिलाहरूलाई सिपमूलक तालिमहरू हामीले चाहिँ उपाध्यक्षसँग हाम्रो चाहिँ नि एउटा कार्यक्रम युवा स्वरोजगार चाहिँ अध्यक्षसँग युवा स्वरोजगार भन्ने कार्यक्रम छ। अनि फेरि चाहिँ नि उपाध्यक्षसँग महिला सशक्तिकरण भन्ने कार्यक्रम छ, होइन? त्यो चाहिँ नि त्यसमा पनि फेरि हामीले बजेट छुट्याएका छौँ र त्यो अन्तर्गत के हुन्छ भने त्यसको कार्यविधि पास गरेको छ र त्यो अन्तर्गत चाहिँ महिलाहरूलाई सिपमूलक चाहिँ तालिमहरू गराउने, होइन? सिप तालिम गराउने, अरू चाहिँ नि कानुनी ज्ञानहरू दिलाउने गरी चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ हामीले ल्याएका छौँ। त्यो अन्तर्गत चाहिँ महिलाहरूलाई चाहिँ नि जस्तै चाहिँ नि हामीले अहिले चाहिँ नि माथिल्लो चाहिँ सिक्लेस र ताङतिङमा र वडा नम्बर 11 को चाहिँ सैमनाङमा तिनवटा चाहिँ नि तानको चाहिँ नि एउटा चाहिँ नि तान अल्लोको चाहिँ नि अल्लो उत्पादन गर्ने, तर अल्लोलाई चाहिँ प्रशोधन गर्ने मेसिन 6-6 लाख पर्छ, 6 लाखको दरले तिनवटा मेसिन पनि खरिद गर्दैछौँ र चाहिँ त्यसको तान पनि चाहिँ नि तानको जुन सामग्री पनि उहाँहरूले उपलब्ध गराउँदैछौँ र समूह गठन गरेर अनि त्यहाँ चाहिँ उत्पादन गर्ने चाहिँ एउटा चाहिँ महिलाहरूलाई त्यसमा चाहिँ नि सिप सिकाएर सहभागी गराउने र व्यावसायिक रूपमा अगाडि ल्याउने गरी यो कार्यक्रम ल्याएका छौँ। अरू चाहिँ नि कोसेली घर जस्तै चाहिँ नि हामीले पर्यटन क्षेत्रमा माथिल्लो सिक्लेस ताङतिङ जस्ता याङजेकोट जस्ता पर्यटक क्षेत्रमा चाहिँ नि त्यहाँ घुम्न आउने चाहिँ नि पर्यटकहरूलाई अतिथिहरू पाहुनाहरूलाई चाहिँ नि एउटा चाहिँ नि कोसेलीको रूपमा के के गर्न सकिन्छ त्यसको लागि चाहिँ नि बुटिक तालिमहरू विभिन्न चाहिँ नि अहिले मैले भाङ्राका उनका चाहिँ नि सामग्रीहरू चाहिँ नि उत्पादन गर्ने गरी पनि हामीले चाहिँ एक खालको चाहिँ व्यावसायिक चाहिँ नि त्यो खालको चाहिँ तालिम पनि स्किमहरू पनि ल्याउँदैछौँ। अनि त्यसरी नै फुल तपाईँले ताङतिङमा देख्नुहुन्छ, अब फुलको खेती पनि सुरुवात गरेको छ, फुललाई पनि हामीले व्यावसायिक रूपमा उत्पादन गर्ने र चाहिँ त्यसको लागि हामीले अब अरू चाहिँ नि आयातित चाहिँ नि उपहारहरू चाहिँ हामीले बन्देज गराएका छौँ। कुनै पनि चाहिँ बजारबाट आयातित चाहिँ नि उपहारहरू प्रयोग नगर्ने र चाहिँ नि आयातित चाहिँ नि मालहरू चाहे फुल होस् चाहे खदा होस् त्यो पनि चाहिँ बन्देज गर्ने र स्थानीय उत्पादनलाई मात्रै चाहिँ नि प्रश्रय दिने हिसाबले हामीले कार्यविधि कानुन पनि ल्याएका छौँ। त्यस कारणले महिलाहरूलाई त्यो अन्तर्गत चाहिँ नि हामीलाई चाहिँ नि उहाँहरूलाई स्वरोजगार गराउने, सशक्तिकरण गराउने कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ।
बेदरजी, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई अर्को पनि एउटा चुनौती के मैले के देखेको छु भने तपाईँहरूको जुन मादी गाउँपालिका छ नि, मादी गाउँपालिका विशेष गरी बढी मात्रामा गुरुङ बस्ती भएको गाउँपालिका हो।
हजुर हजुर।
तर अहिले के छ भने यो समग्र गुरुङ समुदायकै समस्या पनि हुनसक्छ, तर विशेष गरी मादी गाउँपालिकामा भएका गुरुङ बस्तीहरूमा हामी पुग्दाखेरि त्यहाँ हामीले नेपाली भाषाभन्दा बढी मात्रामा गुरुङ भाषा बोलेको सुन्न पाउँछौँ।
हजुर।
तर अहिले जुन हुर्कँदै गरेका बालबच्चाहरू छन् उनीहरूलाई चाहिँ तपाईँको मादी गाउँपालिकामा नभइकन सहर बजारमा लगेर पढाउने चलन बढी मात्रामा छ। पक्कै पनि सहरमा गएर बसिसकेपछि उनीहरूले बिस्तारै आफ्नो भाषा त्यति मात्रामा सिक्न नपाउने अवसर पनि पाउन सक्छन्। के छ तपाईँको गुरुङ भाषा जगेर्ना गर्नको लागि के कदम चाल्नु भएको छ?
हामीले स्वाभाविक रूपमा भाषा र संस्कृतिको क्षेत्रमा पनि हामीले बजेट छुट्याएका छौँ र कार्यक्रमहरू ल्याएका छौँ र चाहिँ नि सांस्कृतिक चाहिँ नि जुन त्यहाँका चाहिँ नि जुन सांस्कृतिक चाहिँ नि एउटा जस्तै नृत्यहरू, विभिन्न घाँटु, सोरठी, त्यहाँका छ्याँटु जस्तालाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले चाहिँ नि कार्यक्रम योजना तयार गरेका छौँ। त्यसको अलावा चाहिँ नि भाषिक हिसाबले पनि अब चाहिँ स्थानीय पाठ्य पुस्तक एउटा चाहिँ नि स्थानीय चाहिँ नि पाठ्य पुस्तकलाई पनि हामीले त्यहाँको चाहिँ भाषा लगायत त्यहाँको चाहिँ संस्कृति, त्यहाँको भूगोल, त्यहाँको मौलिकतालाई चाहिँ जानकारी गराउने गरी विद्यालयमै व्यवस्थापन गर्ने गरी पनि हामीले चाहिँ नि एक खालको चाहिँ नि कार्यक्रम ल्याएका छौँ। अब आगामी शैक्षिक सत्रमा लागू गर्ने गरी अहिले चाहिँ त्यसको चाहिँ नि विज्ञहरूलाई दिने गरी हामीले जिम्मा दिएका छौँ। त्यो पनि काम हुँदैछ। र त्यो सँगै भाषाको कुरामा चाहिँ अब भाषा हो स्वाभाविक, के अरे तपाईँले भन्नुभएको कुरा ठिक हो, जायज हो। अहिले यो बढ्दो सहरीकरणले गर्दाखेरि र चाहिँ शिक्षा, उच्च शिक्षाको नाममा या चाहिँ आधुनिक शिक्षाको नाममा चाहिँ नि बच्चाहरू चाहिँ नि सहर बजारमा बोर्डिङमा पढाउने र चाहिँ नि आफ्नो मातृभाषा प्रयोगमा नल्याउने यो चाहिँ विकराल समस्या छ। त्यसलाई चाहिँ नि अब हामी छिट्टै नै त्यसमा पनि अझ के गर्न सकिन्छ विज्ञहरूसँग बसेर अझ प्रभावकारी योजना कार्यक्रमहरू ल्याउनेमा चाहिँ हामी सोचिरहेका छौँ।
बेदबाबुजी, हामी अहिले समग्रमा कुराकानी गरिरहँदाखेरि तपाईँले कति अनुदानका कुरा ल्याउनु भयो, कतै बजेटका थुप्रै कुराकानी आयो। अब यसरी तपाईँले पैसा विभिन्न विकास क्षेत्रमा लगाइरहँदाखेरि तपाईँको गाउँपालिकाको मुख्य आय स्रोत चाहिँ के छ तपाईँहरूलाई धान्नको लागि?
ए हाम्रो गाउँपालिकालाई हुने आय स्रोत, गाउँपालिकालाई अहिले त्यति साह्रो चाहिँ नि ठुलो आय स्रोत चाहिँ छैन।
हजुर हजुर।
किन भन्दाखेरि हामीले स्रोतको अहिले हामी अस्ति चाहिँ नि हाम्रो जुन अधिवेशनमा पनि हामीले चाहिँ प्रस्ताव लगाएका थियौँ, त्यो पारित हुन सकेन, के अरे अब त्यो स्थगित भयो, अब त्यो आउला। र हामीले पटक पटक भनिरहेका छौँ कि नेपालमा सबै परिवर्तन भइसकेपछि यो वन ऐन चाहिँ नि परिवर्तन भएको छैन। वन ऐन चाहिँ नि हिजो पञ्चायतकालीन वन ऐन जे छ त्यही छ, त्यो अन्तर्गतको जुन संरक्षण ऐनहरू, निकुञ्ज ऐनहरू छ र चाहिँ नि मादी गाउँपालिकाको 90% चाहिँ भूभाग अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। त्यसले गर्दाखेरि हामीले स्रोतको हाम्रो चाहिँ संविधानले भनेअनुसार चाहिँ नि हाम्रा चाहिँ 22वटा अधिकारहरू, अरू चाहिँ साझा अधिकारलाई चाहिँ प्रयोग गरेर त्यहाँको चाहिँ नि स्रोत साधनको चाहिँ नि प्राकृतिक स्रोत साधनको चाहिँ नि हामीले चाहिँ नि उपयोग गर्ने, त्यसको चाहिँ नि उत्खनन गर्ने त्यो कामबाट हामी एक किसिमले वञ्चित छौँ। त्यसको लागि हामीले चाहिँ नि केन्द्र सरकार, सङ्घ सरकारसँग यो कानुन खारेज गरेर समय सापेक्ष नयाँ कानुन ल्याउनको लागि हामीले चाहिँ महासङ्घ मार्फत दबाब दिने गरी पनि तयारी गरेका छौँ। हामीले पटक पटक डेलिगेसन गएका छौँ र त्यसकारण हाम्रो चाहिँ आन्तरिक आम्दानी त्यही सिफारिस दस्तुरहरू बाहेक ठुलो आम्दानी केही पनि छैन। मात्रै चाहिँ नि हामीले चाहिँ नि केही चाहिँ नि त्यो ऐक्यापको भाग नपरेको ठाउँमा चाहिँ केही ढुङ्गा गिटीहरू छन्, त्यसको चाहिँ टेन्डरहरू गरेका छौँ। अनि प्लस चाहिँ नि यो हाइड्रोहरू सबभन्दा ठुलो सम्भावना भयो हाइड्रो हो। हाइड्रो पावर चाहिँ नि अहिले चाहिँ नि दुईवटा, एउटा 13 मेगावाट र 25 मेगावाटको हाइड्रो पावर सञ्चालित छ। त्यहाँ त्यसको रोयल्टीहरू पनि हामीले केही प्राप्त गर्छौँ, अहिलेसम्म पाएको छैन। अब यो वित्त आयोगबाट त्यसको पनि हामीले कानुनी हिसाबले त्यो पनि प्राप्त गर्दै नै छौँ। लगायत अरू चाहिँ नि त्यति चाहिँ नि हाम्रो आम्दानी चाहिँ नि सानातिना चाहिँ व्यावसायिक चाहिँ नि शुल्कहरू, फर्म दर्ताको शुल्कहरू त्यो चाहिँ आउँछ। तर चाहिँ नि ठुलो चाहिँ एमाउन्टमा हामीले चाहिँ नि आन्तरिक आम्दानी चाहिँ छैन।
तपाईँले मादी गाउँवासीहरूलाई एकीकृत करमा लानुभएको छ कि छैन?
ल अब एकीकृत चाहिँ करमा भन्नाले करलाई चाहिँ हामीले बिलिङ गर्ने, के अरे यो कम्प्युटर चाहिँ नि बाट बिलिङ गर्ने सिस्टम बसालेका छौँ। करलाई चाहिँ नि एकीकृत, हिजो एकीकृत सम्पत्ति कर भन्थ्यो, अहिले एकीकृत भन्ने छैन। अब सम्पत्ति करलाई अलिकति चाहिँ आधुनिक ढङ्गले, अलिकति पारदर्शी ढङ्गले चलाउने काममा चाहिँ हामीले ट्रेनिङ गराएर सबै वडा मार्फत चाहिँ त्यो भइरहेको स्थिति छ।
जस्तो देशका विभिन्न गाउँपालिका नगरपालिकाको विभिन्न करको उसमा चाहिँ अलिकति दुविधामा मुछिए पनि कतिले आफूले लिएको कर फिर्ता गर्ने बाचा पनि गरे, फिर्ता पनि गरे होइन? के छ मादी गाउँपालिकामा त्यस्तो कन्डिसन के आयो कि आएन?
त्यस्तो कन्डिसन छैन। हामीले चाहिँ नि मादी गाउँपालिकामा करमा त्यति साह्रो चाहिँ वृद्धि गरे पनि छैन, तर समयअनुसार समायोजन चाहिँ गरेका छौँ। हिजोको चाहिँ नि तपाईँको चाहिँ मालपोत चाहिँ नि 20 रुपियाँ 30 रुपियाँ त्यो चाहिँ नि अब समय सापेक्ष छैन। त्यहाँको मेन पावर, त्यहाँको चाहिँ बरु लिँदै नलिनु, त्यहाँको चाहिँ नि कर्मचारी, त्यहाँको चाहिँ नि के भन्छ त्यहाँको खर्च पनि नउठ्ने खालको आरोप पनि मात्रै खाने टाइपको चाहिँ नि यो 20-30 रुपियाँ चाहिँ यो समय सापेक्ष छैन भनेर चाहिँ 20-30 रुपियाँको ठाउँमा 100-150 रुपियाँ चाहिँ अहिले पर्छ होइन, हिजो मालपोत चाहिँ नि 20-30 रुपियाँ तिर्ने ठाउँमा त्यति चाहिँ नि केही समायोजन समय सापेक्ष गाउँसभाले चाहिँ पारित गरेका छौँ। त्यसलाई चाहिँ नि एकदमै चाहिँ नि जुन मिडियामा आए चाहिँ ठुलो चाहिँ नि जनतालाई चाहिँ मर्का पर्ने, जनताको ढाड सेक्ने गरी कुनै विषयमा पनि कर लगाएको छैन हामीले।
वेदबाबुजी, हामी तपाईँसँग कार्यक्रम हाम्रो प्रदेशमा छौँ र विशेष गरी मादी गाउँपालिकाको बारेमा मात्रै कुराकानीमा केन्द्रित भएका छौँ र हामी अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर हजुर।
हामीलाई अब अन्त्यमा जाँदा जाँदै तपाईँले भनिदिनुहोस्, तपाईँले मादी गाउँपालिकावासीहरूलाई केही भन्न मन लागेको कुरा तर मैले चाहिँ सोध्न छुटाएको कुरा त्यस्तो केही छ कि?
म के निवेदन गर्न चाहन्छु भने तपाईँको हाम्रो यो लोकप्रिय चाहिँ टिभी च्यानल मार्फत मादी गाउँपालिकाका सम्पूर्ण चाहिँ जनताहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी अहिले तत्कालै चाहिँ परिणाम दिने गरी लोकप्रिय काम गर्नु, क्षणिक कामहरू गर्नुभन्दा दीर्घकालीन हिसाबले भोलिको सन्ततिलाई ख्याल गरेर दिगो विकासको लक्ष्यहरूलाई पछ्याउने गरी हामीले योजनाबद्ध तरिकाले काम गरिरहेका छौँ। त्यस कारणले धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छु र जहाँसम्म चाहिँ नि केही चाहिँ नि करको हामीले घर कायम गऱ्यौँ यो वर्ष। घर कायम भनेको के हो भन्दाखेरि अहिलेसम्म चाहिँ नि गाउँका चाहिँ नि घरहरूको चाहिँ कुनै पनि दस्तावेज प्रमाणपत्र केही पनि छैन। हिजो चाहिँ पुर्खाले बनाएको घरहरू, त्यो घरहरूको भोलि क्षति हुँदाखेरि भव्यतव्य पर्दाखेरि कुनै चाहिँ ठाउँमा चाहिँ नि क्लेम गर्ने, क्षतिपूर्तिको क्लेम गर्ने रेकर्डहरू केही पनि छैन। त्यस कारणले हामीले त्यसलाई व्यवस्थित गर्नको लागि घर कायम गरेका छौँ। घर कायम भनेको जुन एकपटकको लागि, सधैँको लागि होइन, के अरे पटक पटकको लागि नै केही दस्तुर हामीले लिएका छौँ। एक पटकको लागि मात्रै घर कायम गर्ने र उसलाई एउटा प्रमाणपत्र दिने, तपाईँको घर ढुङ्गा माटोले चाहिँ बनेको, दुई तले ढुङ्गाले छाएको, टिनले छाएको, ढलान गरेको, यति स्क्वायर फिट यति आनामा बनेको भन्ने जुन प्रमाणपत्र सहरमा चाहिँ पाइन्छ, गाउँघरमा थिएन। त्यसलाई चाहिँ पुरानोलाई कायम गरेको छ र नयाँलाई चाहिँ हामीले चाहिँ नि जुन चाहिँ नि एउटा नक्सा पास गरेर घर नक्सा पास गरेर चाहिँ गर्ने गरी काम गरेका छौँ। त्यसलाई चाहिँ नबुझेर चाहिँ केही साथीहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ नि बङ्ग्याएर प्रचार गरेर चाहिँ नि अलिक भ्रममा पारेको स्थिति छ। त्यस कारणले म त्यो भ्रममा नपर्नको लागि घर कायम भनेको घर कर होइन। घर कर भनेको वर्षेनी चाहिँ तपाईँको क्षेत्रफलको हिसाबले, तपाईँको मूल्याङ्कनको हिसाबले लाग्ने कर त्यो छँदैछ। तर चाहिँ नि घर कायम भनेको एकपल्ट मात्रै चाहिँ नि कायम गर्दाखेरि लाग्ने दस्तुर हो। त्यसलाई त्यसरी बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनसमुदायलाई। र अरू जति पनि चाहिँ नि करका कुराहरू छन्, मादी गाउँपालिकाले राज्यबाट चाहिँ बढी पाएको छ। हामीले चाहिँ किनभने दिनुभन्दा बढी पाएको छ। हामीले चाहिँ गत वर्ष मात्रै उठेको चाहिँ रकम भनेको सेवा चाहिँ सिफारिस दस्तुर, अरू चाहिँ नि पटके के अरे के भन्छ यो ढुङ्गा गिटीको करहरू यताउता गर्दाखेरि जम्मा उठेको 27 लाख गत वर्ष हाम्रो आन्तरिक आम्दानी जनताबाट उठेको 27 लाख, तर चाहिँ हामीले प्राप्त गरेको 37 करोड। त्यो चाहिँ नि करबाट नै आएको, जुन चाहिँ नि नेपालका चाहिँ पुँजीपतिहरू उद्योगपतिहरूले तिरेको करबाट नेपाल सरकारको चाहिँ वित्तीय समानीकरण र चाहिँ तपाईँको चाहिँ नि राजस्व बाँडफाँड मार्फत सशर्त र निशर्त गरी चाहिँ हामीले 37 करोड प्राप्त गर्यो। त्यस कारणले तपाईँको जुन भ्रम छ कि खालि कर मात्रै उठाउने, राज्यले केही दिएन भनेर जुन एक खालको हल्ला गरेको छ, त्यो हल्ला अत्यन्तै चाहिँ भ्रामक हल्ला हो। बरु चाहिँ हामी ग्रामीण जनताले उद्योग व्यवसायहरू कम भएको कारणले स्वाभाविक रूपले हामीले कम तिरेका छौँ र राज्यबाट चाहिँ बढी पाएका छौँ। कि चाहिँ तपाईँको शिक्षामा मात्रै चाहिँ 20 करोड चाहिँ हामी शिक्षाको तलब र चाहिँ भौतिक चाहिँ नि संरचना निर्माणको लागि 20 करोड पैसा आउँछ। सामाजिक सुरक्षा भत्ता मात्रै चाहिँ मादी गाउँपालिकामा चाहिँ 8 करोड बाँड्छौँ, वर्षेनी 8 करोड बाँड्छौँ। त्यो प्रत्यक्ष चाहिँ राज्यबाट आएको रकम हो नि, होइन? स्वास्थ्यमा मात्रै चाहिँ 10 करोड खर्च गर्छौँ। यो सबै कुराहरूलाई बुझिदिनु होला, यसरी बुझिदिनु होला कि चाहिँ नि यो चाहिँ नि गरिब जनताको ढाड सेक्ने गरी चाहिँ कर बढायो भन्ने भ्रमको पछि नलाग्नुको लागि म निवेदन गर्न चाहन्छु।
हस् वेदबाबुजी, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
दर्शकवृन्द, आज हामीले कार्यक्रम हाम्रो प्रदेशमा मादी गाउँपालिका अध्यक्ष वेदबहादुर गुरुङसँग कुराकानी गऱ्यौँ र समग्र मादी गाउँपालिका कस्तो किसिमको गाउँपालिका हो र विकासका मूल कसरी फुटाउँदै हुनुहुन्छ भन्ने विषय त छँदैछ। त्यसको साथसाथै मादी गाउँपालिकामा भर्खरै सकिएको गण्डकी प्रदेशका गाउँपालिकाहरूको प्रथम अधिवेशन स्थगित भएको थियो, के कारणले स्थगित भयो भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। हस्, आजलाई कार्यक्रम हाम्रो प्रदेश यति नै। क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। नमस्कार।